बालेन शाहले सामाजिक सञ्जालबाट सुकुम्बासीहरूलाई ठूलो राहत दिएका छन्। उनले भनेका छन्, कुनै पनि नागरिक घरबार विहीन हुने अवस्था सिर्जना हुन हामी दिने छैनौँ, सरकार पूर्ण प्रतिबद्ध छ भनेका छन्। के भन्नुहुन्छ तपाईँ?
होइन, यो अब तपाईँको राम्रो कुरा हो, सकारात्मक कुरा हो होइन। राज्यले चाहिँ तपाईँको के भन्दाखेरि जो चाहिँ तपाईँको रियल सुकुम्बासीको रूपमा जो मान्छेहरू यो अहिलेको तपाईँको अवस्थामा त्यहाँबाट चाहिँ जुन अवस्था उनीहरूले बेहोर्नु पर्यो होइन, त्यो अवस्थाबाट राज्यले पनि देशकै प्रधानमन्त्रीले त्यो खालको कुरा चाहिँ तपाईँको भन्नु त्यो सकारात्मक पाटोको कुरा हो होइन। प्रधानमन्त्रीले अब आम नागरिकलाई अथवा रियल सुकुम्बासीहरूलाई ढाडस दिँदै तपाईँहरूको चाहिँ जिम्मा राज्यले लिन्छ, त्यसको एउटा गाँसबास कबासको निमित्त राज्य चाहिँ के हुन्छ भन्दाखेरि एउटा सुरक्षा गर्नको निमित्त राज्य तयार हुन्छ भनेर चाहिँ आम तपाईँको रियल सुकुम्बासीलाई एउटा ढाडस दिनु र उनीहरूका नाममा चाहिँ एउटा चाहिँ सम्बोधन गर्नु, एड्रेस गर्नु त्यो सकारात्मक कुरा हो होइन। त्यसले चाहिँ के गर्छ भन्नुला भने एउटा अहिले हाम्रो मुलुकमा हेर्नुहोस् रियल सुकुम्बासीका रूपमा तपाईँको नेपालीहरू चाहिँ हेर्नुहोस् है, अब त्यो एकदम त्यो रूपमा छैनन् हेर्नुहोस्, केही आंशिक रूपमा होलान्। त्यो आंशिकलाई अब सरकारले सकारात्मक ढङ्गबाट तिनीहरूलाई चाहिँ एउटा गाँसबास कबास र स्थिर तपाईँको एउटा वासस्थानको एउटा व्यवस्था मिलाइदियो भने कुनै स्थानमा उनीहरूले पनि आफ्नो एउटा रोजीरोटीको निमित्त आफ्ना चाहिँ तपाईँको चाहिँ नियमित एउटा क्रियाकलापहरू उनीहरूले सुरु गर्छन् होइन। अब त्यसको निमित्त बालबच्चाका लागि तपाईँको चाहिँ एउटा के भन्दाखेरि शिक्षाको कुरा होला, बालबच्चालाई तपाईँको चाहिँ अहिले तत्कालको निमित्त त्यहाँबाट निस्किनु पर्दाखेरि रियल सुकुम्बासीहरूलाई जुन एउटा आवासको कुरा उनीहरूलाई अस्थायी भए पनि तपाईँको आवास कुनै ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ दिने र राज्यले चाहिँ त्यसलाई चाहिँ तपाईँको के हो भन्नुला भने उनीहरूलाई चाहिँ जुन एउटा खर्चको निमित्त व्यवस्थापन गरिदियो भने त्यसले एउटा दीर्घकालीन रूपमा पनि राज्यले अर्को खालको कुरा गाँसबास कबासको निमित्त सोध्छ, त्यो चाहिँ तपाईँको नियमित प्रक्रियाको रूपमा चल्छ र त्यसले एउटा के हो भने रियल तपाईँको सुकुम्बासीको रूपलाई एउटा स्थायी समाधानको रूपमा चाहिँ तपाईँको लैजान्छ हेर्नुहोस् होइन। अब यसले फेरि आगामी दिनमा चाहिँ तपाईँको नदी किनारहरू, सार्वजनिक जग्गाहरू जुन ढङ्गबाट एउटा चाहिँ के हो भन्दाखेरि सुकुम्बासीका नाममा विभिन्न तपाईँको राजनैतिक पार्टीहरू अथवा विभिन्न मानिसहरूले हुकुमबासीहरूले जुन ढङ्गबाट अहिले हामीले यहाँ चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ काठमाडौँमा जुन यो चाहिँ के भन्दाखेरि चाहिँ यो सार्वजनिक चाहिँ जमिनहरू चाहिँ खाली गर्दाखेरि जुन खालको दृश्यहरू हामीले देख्यौँ, ठुला ठुला तपाईँको चाहिँ 6-8 तलाका तपाईँको बिल्डिङहरू, संरचनाहरू, अनि त्यस पछाडि गएर त्यहीँभित्र तपाईँको स्कुल संरचनाहरू, त्यहाँभित्र विभिन्न रूपका चाहिँ तपाईँको उद्योग धन्दा कल कारखानाहरू, जसले चाहिँ के हो भन्नुला भने एउटाले अर्कोलाई तपाईँको भाडामा दिने, अर्कोले अर्कोलाई भाडामा दिने, यहाँ त विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ लगभग चाहिँ 3-4 चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ पक्षहरूले त्यो एउटा सार्वजनिक जग्गालाई विभिन्न तौरबाट तपाईँको किनबेचकै रूपमै भाडाका रूपमा गरिएको देखियो हेर्नुहोस्। त्यो अत्यन्त तपाईँको सुकुम्बासीका नाममा गलत रूपले हुकुमबासीहरूले जुन ढङ्गबाट जुन खालको अवस्थाहरू गरे, सार्वजनिक जग्गालाई जुन दुरुपयोग गरे र विभिन्न तपाईँको चाहिँ क्षेत्रका हुकुमबासीहरू त्यो रूपमा मिलेर एउटा चाहिँ सार्वजनिक जग्गा अथवा तपाईँको बाटो घाटो र तपाईँको खोलालाई जुन ढङ्गबाट अतिक्रमण गरेर एउटा चाहिँ के भन्दाखेरि चाहिँ जुन खालको एउटा अवस्था महानगरले अथवा देशको चाहिँ देशले एउटा सडक अनि त्यस पछाडि गएर त्यसलाई एउटा नदी तटबन्धन विभिन्न रूपले गर्ने जुन एउटा अवस्था हुन्थ्यो, पार्कहरूको व्यवस्था गर्थ्यो, त्यसलाई जुन ढङ्गबाट चाहिँ तपाईँको चाहिँ गरेका छन् त्यो अत्यन्त तपाईँको चाहिँ हेर्नु चाहिँ लज्जास्पद कुरा भयो। अब त्यसलाई राज्यले चाहिँ तपाईँको के भन्दाखेरि अब त्यसलाई आफ्नो चाहिँ नियन्त्रणमा लिएर पुनः त्यसलाई चाहिँ बाटो अथवा पार्कको रूपमा व्यवस्था गर्ला होइन। र अब तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्रीको जुन एउटा स्ट्याटसले आम तपाईँको नागरिकलाई चाहिँ के हो भन्दाखेरि देशैभरि रियल सुकुम्बासीहरूलाई एउटा खालको चाहिँ के हो भन्दाखेरि एउटा खालको सन्देश पनि दिएको छ। त्यो सन्देशले विभिन्न जो कोही मान्छेले चाहिँ सार्वजनिक जग्गाहरू देशैभरिका जुनसुकै ठाउँमा पनि तपाईँको नदी किनारमा अथवा सार्वजनिक जग्गाहरू जुन रूपबाट हडपेका छन्, आवासहरू बनाएका छन्, जुन रूपबाट चाहिँ तपाईँको भाडामा दिने र गलत रूपबाट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सार्वजनिक जग्गालाई प्रयोग गरेका छन्, त्यो चाहिँ त्यसले चाहिँ दीर्घकालीन रूपमा अब त्यहाँ चाहिँ रियल चाहिँ के भन्दाखेरि एउटा सुकुम्बासीहरू चाहिँ प्रधानमन्त्रीको सन्देश पछाडि एउटा सकारात्मक तौरबाट उनीहरूले पनि के भन्दाखेरि चाहिँ एउटा राज्यको एउटा रजिस्ट्रेसनमा हामी रियल मान्छे हौँ भनेर त्यहाँ दर्ता होला नि हेर्नुहोस्, त्यसो राज्यले त्यसलाई व्यवस्थापन गर्ला र अन्य रूपबाट सार्वजनिक जग्गा र तपाईँको चाहिँ नदी अतिक्रमण गरेको ठाउँहरूमा चाहिँ सरकारलाई पनि तपाईँको के भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा के अरे नियन्त्रण गरेर अतिक्रमण जग्गालाई आफ्नो मातहतमा लिएर आउन पनि तपाईँको सहजीकरण हुन्छ र तुरुन्तै सरकारले आफ्नो चाहिँ फोर्सहरूलाई तपाईँको परिचालित गरी सम्पूर्ण राजनीतिक पार्टी र आम तपाईँको नागरिकहरूलाई एउटा खालको समन्वय गरी सरकारले पनि सुरक्षा निकायले पनि त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि राज्यको मातहतमा लिएर आएर तपाईँको सार्वजनिक जुन चाहिँ जमिनहरू जुन अतिक्रमण गरेको थियो त्यसले चाहिँ सकारात्मक तपाईँको चाहिँ भूमिका प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ एउटा सन्देशले दिन्छ हेर्नुहोस् होइन। र अब सबै राजनीतिक पार्टीहरूले पनि अहिलेको अवस्थामा विगत हामीले लगभग 34-35 वर्षदेखि देख्यौँ हेर्नुहोस् होइन, विभिन्न सरकारहरू परिवर्तन भए, आए गए र विभिन्न रूपबाट देशका विभिन्न ठाउँमा सार्वजनिक जग्गा जमिनहरू चाहिँ जुन रूपबाट चाहिँ तपाईँको विभिन्न खालका तपाईँको चाहिँ भनौँ न मालपोत कार्यालयदेखि लिएर गएर राजनीतिक तपाईँको चाहिँ के भन्दाखेरि जनप्रतिनिधिहरूदेखि लिएर गएर विभिन्न तपाईँको चाहिँ वडा कार्यालयदेखि विभिन्न तपाईँको चाहिँ सुरक्षा निकायहरू विभिन्न रूपबाट चाहिँ एउटा सेटिङ भएर चाहिँ तपाईँको सार्वजनिक जग्गाहरू चाहिँ हेर्नुहोस् आफ्नो नाम विभिन्न हुकुमवासीका नाममा मातहतमा लिएर आएर बेचबिखन गर्ने, त्यस पछाडि भाडामा दिने यस्तो खालको जुन परिपाटी रहेछ होइन, यो परिपाटीको चाहिँ तपाईँको चाहिँ विभिन्न दलहरूले पनि विभिन्न प्रयासहरू गरेका हुन् यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई हटाउनको निमित्त। तर त्यही भित्रै तपाईँको चाहिँ राजनीतिक दलहरूले आफ्नो भोट ब्याङ्कको रूपमा प्रयोग गरेको हुनाले एउटा दलले तपाईँको चाहिँ त्यसलाई चाहिँ नियन्त्रण अतिक्रमण जग्गालाई चाहिँ राज्यको मातहतमा ल्याउँदाखेरि अर्को दलले चाहिँ तपाईँको चाहिँ सडकमा सङ्घर्षका कार्यक्रम गर्ने भोट ब्याङ्कको रूपमा हेर्नु, अर्कोले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा संरक्षित गर्दाखेरि अर्कोले विरोध गर्ने, यस्तो त हामीले लामो समयसम्म हामीले देख्यौँ हेर्नुहोस्। र अहिलेको अवस्थामा यो सरकारले जुन ढङ्गबाट गरेको छ होइन, अब यसमा चाहिँ विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न लामो रूपबाट गरेको जुन प्रयास छ त्यो प्रयास को बावजुद जुन असफल प्रयासहरू भए त्यसलाई अहिले बालेन सरकारले जुन सफल उन्मुख चाहिँ तपाईँको चाहिँ रियल सुकुम्बासीहरूलाई जुन एउटा चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको सम्बोधनबाट सकारात्मक जुन पहल हुँदै र राज्यको चाहिँ जुन एउटा नदी नाला नदी र विभिन्न सार्वजनिक जग्गाहरूलाई जुन हडपेको छ त्यो राज्यको चाहिँ त्यो एउटा मातहतमा लिएर आएर त्यसलाई चाहिँ ल्याउने कुरा चाहिँ सकारात्मक हो। यसमा सबैले सकारात्मक रूपबाट पनि तपाईँको सहयोग गर्न आवश्यक छ हेर्नुहोस् होइन। अब यो कुरा यदि हामीले गरेनौँ भने होइन, अब सहरको तपाईँको चाहिँ एउटा स्ट्रक्चर संरचना कुरूप देखिन्छ र सार्वजनिक जग्गाको तपाईँको चाहिँ हडप्दै जाने हो भने नीति नियमहरू तपाईँको प्रक्रियाहरू चाहिँ कोही कसैले पनि पालना नगर्दै जाने हो भने हेर्नुहोस् है, कानुनको उपहास हुन्छ। जसले जहाँ तपाईँको शक्तिको आधारले जसले जहाँ जे गर्दै पनि भयो हेर्नुहोस् होइन, त्यो खालको तपाईँको एउटा हामीले चाहिँ त्यो खालको चाहिँ एउटा परिदृश्य हामी हेर्न चाहने कि हामीले अहिलेको सरकारले यो खालको जुन एउटा सार्वजनिक जग्गाहरू जसले जुन ढङ्गबाट तपाईँको हडपेको छ नीति नियमलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ नीति नियमलाई नमानिकन जुन ढङ्गबाट एउटा शक्ति एउटा राजनीतिक तपाईँको चाहिँ एउटा के भन्दाखेरि नेतृत्वको आडमा विभिन्न खालका गलत खालका चाहिँ तपाईँको कामहरू गरेर जुन जमिनहरू हडप्ने जुन ट्रेन्ड छ यसले एउटा हामीलाई कानुनको उपहास गराउँछ हेर्नुहोस् होइन। यो ढङ्गबाट हामी गयौँ भने स्वाभाविक रूपबाट राज्य चाहिँ तपाईँको राज्यमा नीति नियम कानुन छैन, तपाईँको चाहिँ सम्बन्धित तपाईँको अदालतहरू कुनै पनि तपाईँको एउटा सरकारै नभएको तपाईँको अनुभूति हुन्छ है। यसले गर्दा यी सबै कुरामा आम नागरिक र विशेष गरी राजनीतिक पार्टी र सरकार पनि समेत भएर रियल सुकुम्बासीका समस्याहरू चाहिँ तपाईँको समाधान गर्ने र जुन ढङ्गबाट यसरी चाहिँ तपाईँको हडपेर जुन ढङ्गबाट सार्वजनिक तपाईँको जमिनहरूलाई जुन लामो समयसम्म प्रयोग गरेर जो जो व्यक्तिहरूले गरेका छन् यसको सार्वजनिक रूपबाट ती मानिसहरूको चाहिँ तपाईँको के हो भन्दाखेरि कुन रूपबाट को को व्यक्तिहरूले कुन रूपबाट चाहिँ तपाईँको प्रयोग गरेर यस्तो खालको अवस्था हो, उनीहरूले कसरी गरे, यी सबै कुराहरू सार्वजनिक हुन पनि आवश्यक छ हेर्नुहोस् होइन। यसले गर्दाखेरि यो खालको ट्रेनलाई यदि हामीले चाहिँ करेक्सन गर्दै हामी गयौँ भने हेर्नुहोस् है, सहर पनि तपाईँको व्यवस्थित हुँदै जान्छ, नीति नियमहरू पनि पालना हुन्छन् र रियल सुकुम्बासीहरू पनि तपाईँको यी हुन् भन्ने कुरा त्यसलाई कार्यान्वयन गर्न पनि सजिलो हुन्छ। र आगामी दिनमा तपाईँको यी सुकुम्बासी जुन समस्या हो राज्यले एकपटक एड्रेस गरिसके पछाडि फेरि फेरि तपाईँको त्यो समस्याहरू चाहिँ तपाईँको चाहिँ आउने अवस्था चाहिँ हुँदैन हेर्नुहोस् होइन। त्यसले गर्दा त्यो पाटोतर्फ आम नागरिक र तपाईँको राजनीतिक पार्टी विशेष गरी सरकारले चाहिँ सबैसँग समन्वयकारी भूमिका निर्वाह गरी सरकार चाहिँ अगाडि बढ्न आवश्यक छ हेर्नुहोस्, त्यही नै हो कुरा।
अब जसरी बालेन शाहले सुकुम्बासीलाई व्यवस्थापन गर्छु भनेको छ, गर्न सक्छ त बालेनले?
होइन, यसमा अब बालेन सरकार त महत्त्वपूर्ण पाटो नै भयो होइन। अब सरकारले चाहिँ तपाईँको के हुन्छ भन्नुलाई भने आम नागरिकको गाँसबास कबासको तपाईँको जिम्मा राज्यसँग जोडिएको हुन्छ। त्यसले गर्दा त्यो सरकारले तपाईँको चाहिँ आफूले गर्ने जुन कार्यान्वयनको पाटोमा ती रियल सुकुम्बासीहरू जो हुन् तिनीहरूको जेन्युन सुकुम्बासीहरूको समस्यालाई राज्यले कुनै एउटा ठाउँमा तपाईँको स्थिर रूपले एउटा स्थायित्वको दृष्टिकोणबाट उनीहरूलाई चाहिँ उनीहरूका बालबच्चालाई शिक्षा अनि तपाईँको स्वास्थ्य, उनीहरूलाई चाहिँ तपाईँको अहिले तत्कालको लागि तपाईँको रोजीरोटीको कुराहरू यो व्यवस्थापन गरी दीर्घकालीन रूपमा उनीहरूलाई एउटा खालको कुरा वासस्थानको रूपमा एउटा कुनै एउटा स्थानमा राज्यले चाहिँ गर्न सक्छ। अथवा उनीहरूले मानेनन् भने उनीहरूलाई चाहिँ एउटा रोजगारको निमित्त होइन, उनीहरूलाई कुनै खालको एउटा अवसरहरू उनीहरूलाई सिर्जना दिने होइन, त्यो अवसरबाट उनीहरूसँग कस्तो खालको सिप छ र उनीहरूलाई नयाँ खालको सिप सिकाइहरू दिने, तालिमहरू दिने, त्यो रूपबाट उनीहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ त्यो एउटा अवस्थाहरूमा राज्यले गर्न सक्यो भने समस्या चाहिँ तपाईँको समाधान हुन्छ हेर्नुहोस् होइन। त्यसमा अरू राजनीतिक पार्टीहरूले पनि समन्वयकारी भूमिका तपाईँको सरकारलाई चाहिँ तपाईँको खेल्न आवश्यक छ होइन। अब सरकार नै फर्स्ट त तपाईँको सरकार नै हो, सरकारले सबै राजनीतिक पार्टीसँग रियल चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अहिले चाहिँ मुलुकको यो जुन सार्वजनिक जग्गा यो जुन अतिक्रमण चाहिँ लामो समयसम्म भयो, यसलाई हामीले रोक्नुपर्छ। यसलाई हामीले रोक्न सकेन भने मुलुकमा एउटा नीति नियम कानुन र एउटा शक्तिको आधारमा के हुन्छ भन्दाखेरि जो जो कोहीले पनि तपाईँको सार्वजनिक जग्गा हडप्ने ट्रेन हुन्छ। यसले गर्दाखेरि यसमा चाहिँ सबै राजनीतिक पार्टीहरू बिचमा एउटा र सरकारले एउटा चाहिँ के भन्दाखेरि एउटा समन्वयकारी भूमिका निर्वाह गरी सबैसँग एउटा सबै राजनीतिक दलसँग एउटा अन्तर्क्रिया गरी एउटा खालको तपाईँको वातावरण सरकारले पनि तपाईँको लिन आवश्यक छ होइन। सबै राजनीतिक पार्टीहरूको पनि कुरा बुझ्न बुझी ती समस्याहरूलाई रियल तपाईँको सुकुम्बासीका समस्याहरू समाधान गर्नतर्फ सरकार चाहिँ तपाईँको केन्द्रीकृत भएर लाग्यो भने सरकारले सक्छ। सरकारले नसक्ने भन्ने कुरा त हुँदै भएन नि, किनभने सरकारसँग त तपाईँको स्रोत साधनहरू सबै कुरा हुन्छ होइन। ती स्रोत साधनलाई व्यवस्थापन गर्ने पाटो त तपाईँको राज्यको पाटो हो नि त होइन। त्यसले गर्दा एकदमै धेरै तपाईँको के भन्दा आत्तिहाल्न पर्ने, धेरै ठुलो तपाईँको विकराल अवस्था भइहाल्यो भन्नुपर्ने कुरा तपाईँको हुँदैन। हेर्नुहोस्, पहिलो कुरा त यो समस्यालाई चाहिँ तपाईँको के हो भन्नुलाई भने पहिलाका स्ट्रक्चर, अब त्यहाँभित्र हामीले हेर्दाखेरि कतिपय कुराहरू हेर्नुहोस् है, त्यो चामलमा बिहा भए जस्तो चाहिँ हेर्नुहोस्, केही रियल रूपमा चाहिँ केही मात्रै सुकुम्बासीहरू छन् हेर्नुहोस् होइन। धेरै त हेर्नुहोस् राजनीतिक पार्टीहरूले, राजनीतिक पार्टीहरूकै तपाईँको चाहिँ विगत लामो समयदेखि यो हामी कहाँ 46 सालको पछि परिवर्तन भयो, त्यस पछाडि गएर त्यो अवस्थालाई तपाईँको प्रयोग गरेर सार्वजनिक जमिनहरू हडपियो। त्यस पछाडि 62-63को आन्दोलनमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ त्यसलाई प्रयोग गरेर तपाईँको चाहिँ सार्वजनिक जग्गाहरू हडपियो र विभिन्न राजनीतिक दलहरू आफू त्यो ठाउँमा गएर बस, त्यसको जवाबदेहिता म हुन्छु भनेर पञ्चायतकालदेखि नै तपाईँको सार्वजनिक जग्गाहरू हडप्ने खालको ट्रेनहरू थियो हेर्नुहोस् होइन। त्यसले गर्दा यो खालको ट्रेनलाई व्यवस्थित ढङ्गबाट तपाईँको चाहिँ राज्यले चाहिँ के भन्दाखेरि अहिलेको अवस्थामा हेर्नुहोस् है, यो 21औँ शताब्दीको यो अवस्थामा पनि के भन्दाखेरि आम नागरिकलाई वासस्थानको कुरा त राज्यसँग जोडिएको कुरा हो, तर नदी नाला सार्वजनिक जमिनहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि कानुन एउटा न्याय एउटा तपाईँको के भन्दाखेरि चाहिँ एउटा विधि प्रक्रियाभित्र रहेर हुनुपर्ने कुरामा शक्ति आर्जित गरेर एउटा चाहिँ के भन्दा राजनीतिक दलको चाहिँ तपाईँको के भन्दाखेरि आडली जुन ढङ्गबाट चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि जग्गा जमिन कब्जा गर्ने, कानुनलाई तपाईँको उपहास गर्ने, यो ट्रेन चाहिँ अत्यन्त तपाईँको गलत हो हेर्नुहोस् होइन। यसलाई चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि सबै दलहरू सिरियस हुनु पर्यो र सरकारले पनि सबै दलहरूलाई सिरियस तपाईँको चाहिँ को चाहिँ सिरियस बनाई र सबैसँग एउटा खालको चाहिँ तपाईँको के भन्दाखेरि एउटा अन्तर्क्रिया गरेर हामीले यो समस्यालाई दीर्घकालीन रूपबाट समाधान गर्नुपर्छ भनेर एउटा कमिटमेन्ट चाहिँ तपाईँको राज्यले चाहिँ सबै दलहरूसँग एउटा खालको चाहिँ अन्तर्क्रिया गरेर एउटा खालको तपाईँको कमिटमेन्ट जारी गरेर आम नागरिकहरूलाई चाहिँ रियल सुकुम्बासीहरूलाई सुशिक्षित गराउन एउटा चाहिँ तपाईँको एड्रेस गर्न चाहिँ आवश्यक छ हेर्नुहोस् है।
अब जसरी सीमा विवादको कुरा गरौँ होइन, हिजो मात्रै बालेन शाहले नेपाल, भारत र चीनले नेपाललाई नसोधिकनै सम्झौता गरेको रहेछ त्यो बाटो प्रयोग गर्नको लागि। नेपालको भूमिमा उनीहरूको रजाइ भइरहेको छ र आज भारतले जवाब पनि दिइसकेको छ, यो अस्वीकार्य छ, जुन नेपालले भन्यो हाम्रो भूमि त्यो हामी मान्दैनौँ भनेको छ। के हो यो वास्तविकता? लिपुलेख कसको हो?
होइन, अब यो सुन्नुहोस् न, यो अब विशेष गरी सुन्नुहोस् है, अब हामीले यो सुगौली सन्धितर्फ ब्रिटिस सरकारले तपाईँको चाहिँ के हो भन्दाखेरि अब जब भारत स्वतन्त्र भइसके पछाडि जुन रूपबाट नेपालको भूमि यो हो भनेर ब्रिटिसले जुन डकुमेन्टको रूपमा चाहिँ नेपाल सरकारसँग छ अथवा तपाईँको हिन्दुस्तान सरकारसँग पनि छ र बेलायतीहरूसँग त्यो बेलाको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब त्यो इस्ट इन्डिया कम्पनी अथवा बेलायती सरकारसँग पनि छ हेर्नुहोस् है। त्यसले गर्दा पहिलो कुरा चाहिँ के हो भन्नुलाई भने नेपालको चाहिँ संसदले पनि तपाईँको लिपुलेख र कालापानीको बारेमा पहिले तपाईँको चाहिँ संसदले तपाईँको सारा तपाईँको चाहिँ सांसदहरूले कमिटमेन्ट गरी राष्ट्रियताको उसमा तपाईँको एउटा चाहिँ के भन्दाखेरि नेपालको एउटा टेरिटोरी यति हो, एरिया यति हो, क्षेत्रफल यो हो र यो लिपुलेख कालापानी यो हो भनेर संसदले गरिसकेको अवस्था छ हेर्नुहोस् है। र अब अहिले एकाएक तपाईँको चाहिँ के भन्दाखेरि भारत र चीनको जुन एउटा व्यापारिक दृष्टिकोणले छोटो बाटोको रूपमा जुन चाहिँ नेपालको लिपुलेख र कालापानीलाई नेपालले लामो समयदेखि नेपालको नक्सामा भएको र तपाईँको ब्रिटिसले पनि भारत स्वतन्त्र र भएदेखि नै नेपाललाई चाहिँ नेपालको भूमि यो भनेर जब सुम्पिसकेपछि त्यसको आधिकारिकता नेपाललाई दिइसकेपछि नेपालको टेरिटोरी यो हो भनेर भनिसके पछाडि बारम्बार यो रूपबाट चाहिँ तपाईँको चीन र भारतबाट नेपालको जमिनलाई जुन रूपबाट तपाईँको प्रयोग गरी यो खालको अवस्था आयो भन्ने खालको कुरामा सरकारले आफ्नो चाहिँ जुन एउटा डिप्लोमेट तपाईँको चाहिँ एउटा टिपोट होइन, उसलाई भारतीय सरकारलाई अथवा चिनिया सरकारलाई चाहिँ तपाईँको पेस गरेको छ हेर्नुहोस्। अब यसले यो चाहिँ कस्तो भन्दा नि यो डिप्लोमेटिक रूपबाट तपाईँको द्विपक्षीय विशेष गरी हिन्दुस्तान र तपाईँको नेपालले नै यसलाई चाहिँ तपाईँको यो समस्यालाई समाधान गर्नुपर्छ हेर्नुहोस्। विदेश तपाईँको चाहिँ एउटा नीति र नेपालको पनि एउटा सार्वभौम जुन एउटा राष्ट्र हो होइन, यो बिचमा यसलाई चाहिँ हामीले चाहिँ एउटा भाइचाराको रूपमा एउटा रोजी एउटा छोरीबेटीको सम्बन्ध पनि हामीसँग छ। यसलाई प्रयोग गरेर हामीले हाम्रो चाहिँ जुन एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा विदेश नीतिलाई हामी एउटा छिमेकी हौँ, यसलाई चाहिँ तपाईँको बिगार्न चाहिँ हुँदैन हेर्नुहोस् होइन। किनभने भारत एक ठुलो तपाईँको अर्थतन्त्र भएको देश हो होइन, भारत र चीन अहिलेको अवस्थामा हेर्नुहोस् होइन। त्यसले गर्दा हामीले चाहिँ सकारात्मक ढङ्गबाट नै तपाईँको चाहिँ के भन्दाखेरि हिन्दुस्तान र चीनसँग यसलाई चाहिँ हामीले पहल गरेर यसलाई चाहिँ समाधान गर्नुपर्छ। हेर्नुहोस्, यसलाई फेरि तपाईँको एउटा चाहिँ नेगेटिभ एउटा नकारात्मक ढङ्गबाट हामीले प्रयोग गर्न खोज्यौँ भने हेर्नुहोस् है, यसले पनि नकारात्मक प्रभाव पार्छ होइन। यसले गर्दा सबभन्दा पहिलो कुरो हिजोका तपाईँको डकुमेन्टहरू के के हुन्, ती डकुमेन्टहरूलाई आधार मानिने नेपाल सरकारले तपाईँको भारतीय सरकारलाई र भारतीय सरकारले पनि आफूसँग भएको डकुमेन्टलाई आधिकारिक रूपबाट मानी द्विपक्षीय तपाईँको भारतीय तपाईँको चाहिँ परराष्ट्र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालय बिचमा एउटा खालको तपाईँको चाहिँ एउटा समझदारी कायम गरी यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन आवश्यक छ। हेर्नुहोस्, र चीनसँग पनि भारत र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नेपालसँगको एउटा खालको तपाईँको समझदारी भइसके पछाडि अनि त्रिपक्षीय तपाईँको एउटा सहमति गरेर जान चाहिँ आवश्यक देख्छौँ हामीले। हेर्नुहोस् है।
अब जसरी बालेन शाहले अध्यादेश ल्याएपछि 1549 जना राजनीतिक नियुक्ति लिएका कर्मचारीहरूको अहिले जागिर नै चैट भएको छ, के भन्नुहुन्छ यो विषयमा? र साथसाथै त्यो अहिले त्रिवीका उपकुलपतिहरूको पनि 3 जनाले नै राजीनामा दिइसकेका छन्, किनभने उनीहरूले राजनीतिक नियुक्ति लिएको छ। अब चाहिँ त्यो खाली ठाउँ भर्नको लागि के गर्नु पर्ला सरकारले?
होइन, यस्तो छ, सुन्नुहोस्, यो लामो लामो समयसम्म चाहिँ तपाईँको विगत हिजो तपाईँको के भन्दाखेरि 2000 तपाईँको चाहिँ 46 साल 48 सालदेखि चाहिँ निर्वाचन भए पछाडि नेपालमा एक किसिमले चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो खालको प्रयोगहरू भयो। हेर्नुहोस्, राजनीति नियुक्ति गर्ने एउटा सरकारले, अर्को सरकारले तपाईँको चाहिँ के भन्दाखेरि विश्वविद्यालयदेखि अनेक खालका राजनीति नियुक्तिहरूमा तपाईँको हस्तक्षेप गर्ने खालका ट्रेनहरू आए। हेर्नुहोस् होइन, काङ्ग्रेसले गर्यो, त्यस पछाडि एमाले ती सबै ठाउँमा आफ्नो आफ्नो चाहिँ आफ्नो आफ्नो सरकार भइसके पछाडि उसले हस्तक्षेपकारी अथवा विभिन्न रूपबाट एउटा नियम कानुन र परिधिभन्दा बाहिर रहेर उसले जुन ढङ्गबाट हस्तक्षेप गरी तपाईँको एउटा बाध्य राजीनामा दिन बाध्य बनाउने खालको परिस्थिति भयो। त्यो परिस्थिति भइसके पछाडि विगत लामो समयदेखि नै तपाईँको नेपालमा चाहिँ तपाईँको यो खालको बहसहरू भए। हेर्नुहोस् होइन, बहस भए समय अवधिभित्र तपाईँको चाहिँ के हो भन्दाखेरि तोकिएको अवधिभित्र हामीले गर्नुहुन्न, एक किसिमले चाहिँ उनीहरूलाई चाहिँ एउटा स्वतन्त्र निष्पक्ष तरिकाबाट काम दिनुपर्छ, 4 वर्ष 5 वर्ष तोकिएको अवधिभित्र भन्ने खालका कुराहरू पनि आए। हेर्नुहोस्, र अदालत जाने ट्रेनहरू, अदालतले फेरि तपाईँको के भन्दाखेरि स्टे अर्डर जारी गर्ने ट्रेनहरू पनि भयो। हेर्नुहोस् है, अब यो कुरा चाहिँ तपाईँ हेर्नुहोस् है, यो बारम्बार चाहिँ यो खालको कुराहरू चाहिँ देखियो। हेर्नुहोस् होइन, यो देखिसके पछाडि एक किसिमले चाहिँ के भन्दाखेरि सरकारहरूले एकपटक नियुक्ति गरिसके पछाडि उसको चाहिँ अवधि नसकिन्जेलसम्म चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि उसको जुन अवधि हो त्यो अवधि समेत उसलाई भरि उसलाई काम गर्न दिनुपर्छ भन्ने आधारमा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यस्तो सरकारले चाहिँ ती सम्बन्धित तपाईँको चाहिँ विश्वविद्यालयदेखि अनेक खालका नियुक्तिहरूमा चाहिँ त्यो अवधिभरि काम गर्न दिने खालको अवस्था बनेको थियो। हेर्नु, अहिले फेरि अब यो सरकारले चाहिँ दुई तिहाई हाराहारीको जनमत ल्याएको छ। यो सरकारले आफूले हिजो एउटा कोलिसनको रूपमा सरकारहरू बन्यो, यो एउटा भागभन्डाको रूपमा सरकारले पनि विभिन्न रूपबाट राजनीतिक नियुक्तिहरू गरेका थिए होइन। अब राजदूतहरूमा त हामीले विशेष गरी के देख्छौँ र योजना आयोगमा चाहिँ विशेष गरी सरकार परिवर्तन हुने बित्तिकै अर्को सरकार आउने बित्तिकै फेरि तपाईँको चाहिँ राजदूतहरू बोलाउने, योजना आयोगका तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ योजना आयोगको उपाध्यक्षदेखि लिएर गएर सदस्यहरू चाहिँ प्रधानमन्त्रीकै तपाईँको उसमा चाहिँ एउटा अध्यक्षतामा हुने भावनाले त्यहाँबाट चाहिँ तपाईँको परिवर्तन गर्ने खालको ट्रेन आयो। हेर्नु, त्यो ट्रेन भइसके पछाडि अरू सबै अहिले चाहिँ सरकारले विशेष गरी अब सबै निकायहरूमा अब दुई तिहाई हाराहारी जनमत आइसके पछाडि विशेष गरी हामीले हाम्रो ढङ्गबाट हाम्रो भिजन र मिसनलाई आफ्नो एउटा चाहिँ तपाईँको नयाँ ढङ्गबाट लगेर काम गर्ने एउटा अवसर पनि हुन्छ, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा, चाहे अनेक खालका तपाईँको के भन्दाखेरि निकायहरूमा किन नहोस्, हामी नै हाम्रो ढङ्गबाट हामी हाम्रो आफ्नो भूमिका र हाम्रो आफ्नो चाहिँ भिजन र मिसनलाई नयाँ ढङ्गबाट हामीले अगाडि लैजान्छौँ भनेर बालेन सरकारले त्यो ढङ्गबाट चाहिँ तपाईँको चाहिँ अध्यादेश लिएर आई त्यो ढङ्गबाट गरेको कुरालाई चाहिँ हेर्नुहोस् है। अब सरकारले विशेष गरी अब युरोप अमेरिका जस्ता देशहरूमा पनि त्यो विशेष गरी प्रधानमन्त्री अथवा राष्ट्रपति सरकार आफ्नो अनुकूल तपाईँको राजनीतिक नियुक्तिहरू हुन्छन्। हेर्नुहोस् होइन, अब त्यो एक किसिमले अध्यादेशै लिएर आएर त्यसलाई परिवर्तन गरिसके पछाडि भोलि फेरि तपाईँको ट्रेन त एउटा बस्यो। हेर्नुहोस्, सरकार जसको हुन्छ उसले नै तपाईँको राजनीतिक नियुक्तिहरू गर्ने, चाहे विश्वविद्यालयदेखि अनेक खालका निकायहरूमा उसको अवधि तोकिए पनि सरकार परिवर्तन भएपछि नैतिकताको आधारमा तपाईँको राजीनामा दिने, नभएदेखि तपाईँको एउटा अध्यादेशै अहिले ल्याएपछि नीति नै तपाईँको नियम नै बन्यो भन्ने अवस्था भएको कुरा चाहिँ हेर्नुहोस् है। अब यसले चाहिँ यो अवस्था देखाउँछ। अब सरकारले आफ्नो अनुकूलको मान्छे बनाएर तपाईँको आफ्नो भिजन र मिसनलाई अगाडि लैजाने कुरा चाहिँ सकारात्मक कुरा हो। हेर्नु, संसारभरि नै त्यो खालको कुरा देखिन्छ होइन। अब त्यो कार्यान्वयनको पाटोमा कसरी अगाडि बढ्छ हेर्नुहोस् है। अब भोलि त्यो खालको देखिने कुरा हो। अब अहिले नै तपाईँको के हो भन्दाखेरि चाहिँ ती ठाउँहरू त तपाईँको अहिले त रिक्त छन् हेर्नुहोस्, त्यो ठाउँ त फुलफिल भएको छैन। भोलि कस्ता नियुक्तिहरू बालेन यो सरकारले तपाईँको गर्छ, त्यो आधारले उनीहरूको पर्फर्मेन्स र उनीहरूको भूमिका कस्तो हुन्छ र उनीहरूले शिक्षामा कस्तो खालको, स्वास्थ्यमा कस्तो खालका परिवर्तनहरू गर्छन्, त्यो परिवर्तन गरिसके पछाडि त्यो आधारले मात्रै तपाईँको हामीले चाहिँ के कस्तो भन्दाखेरि यो सरकारले चाहिँ राजनीतिक नियुक्तिहरू जुन चाहिँ विगतमा भएका थिए त्यो नियुक्तिहरूलाई चाहिँ त सरकारले जुन ढङ्गबाट बदर गर्यो र नयाँ अध्यादेश लिएर आएर जुन ढङ्गबाट नियुक्ति गर्यो, राम्रै काम गरेछ, सकारात्मक गरेछ भन्ने खालको कुरा आयो भने चाहिँ ठिकै गर्यो भन्ने खालको कुरा होला हेर्नुहोस् है, त्यो त हेर्न बाँकी छ। तर अहिले प्रधानमन्त्रीले सरकारले आफू अनुकूल बनाएर आफ्नै तपाईँको भिजन र मिसनका साथ तपाईँको चाहिँ के भन्दाखेरि यो जनमतलाई एउटा हरेक निकायहरूमा आफूले चाहिँ कार्यान्वयन गर्नको निमित्त, आफूलाई सहजीकरण हुनका निमित्त आफ्नो तपाईँको चाहिँ एउटा आफ्नो भिजन र मिसनलाई आत्मसात गर्ने मान्छे खोजेको त्यो खोज्ने कुरा चाहिँ सरकारको तपाईँको सकारात्मक कुरा हो हेर्नुहोस्। त्यसलाई हामीले नकारात्मक मान्ने कुरा त हुँदैन हेर्नुहोस् होइन, सकारात्मक हो। सरकारले आफ्नो अनुकूल चाहिँ शिक्षामा होला, स्वास्थ्यमा होला, अनेक खालका कुराहरूमा नयाँ खालको परिवर्तन गर्ने खालको कुरा हो। आफ्नो नजिकको मान्छे, आफ्नो विचारसँग मिल्ने मान्छे भयो भने त उसले त्यसलाई कार्यान्वयनको पाटोमा तपाईँको चाहिँ लैजान, फास्ट ट्र्याकबाट लैजान सजिलो हुन्छ हेर्नुहोस्। त्यो सरकारले खोज्या होला होइन, त्यही नै त्यो भोलि हेर्न बाँकी छ हेर्नुहोस्।
जसरी 8वटा अध्यादेश पेश गरेको थियो, हिजो एउटा अध्यादेश राष्ट्रपतिले फिर्ता गराइदिए र आज पुनः सिफारिस गरेको छ बालेन शाहले राष्ट्रपति समक्ष, के भन्नुहुन्छ यो विषयमा?
हजुर होइन, अब राष्ट्रपति हेर्नुहोस् है, अब राष्ट्रपतिले जहाँसम्म लाग्छ अब त्यसलाई पुनर्विचार गरौँ भनेर राष्ट्रपतिले तपाईँको चाहिँ अब प्रधानमन्त्रीलाई अथवा मन्त्री परिषदमा तपाईँको पठाउनु भयो होला होइन। अब एक किसिमले फेरि तपाईँको प्रधानमन्त्रीले अथवा सरकारले त्यसलाई नै तपाईँको राष्ट्रपतिलाई तपाईँको चाहिँ पुनः तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सिफारिसको निमित्त त्यसलाई चाहिँ लालमोहरको निमित्त पठाएको हुनाले अब राष्ट्रपतिको त तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ राष्ट्रपतिले अब जुन एउटा कार्यकारिणी तपाईँको बढी हो प्रधानमन्त्रीको मातहतमा रहेको होइन, अब समय त्यसले गर्दाखेरि अब राष्ट्रपतिले त्यसलाई कार्यान्वयन नै गर्नुला जस्तो लाग्छ मलाई होइन। पुनर्विचार गर्नु भनेपछि सरकारले पुनर्विचार गरेरै पठाएको होला होइन। त्यसले गर्दा राष्ट्रपतिलाई अब त्यसलाई रोक्ने, त्यसलाई चाहिँ नैतिक आधार चाहिँ तपाईँको राष्ट्रपतिलाई हुँदैन हेर्नुहोस् त है। अब त्यसले किनभने राष्ट्रपतिले पनि विभिन्न कानुनविदहरूसँग तपाईँको उहाँले परामर्श सरसल्लाह गरिसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब यो बारम्बार तपाईँको चाहिँ के हुन्छ भन्नुलाई पनि अब यो एक किसिमले दुईटै हाराहारीको जनमत हो, जनमतको सरकार हो। सरकारले आफ्नो अनुकूल बनाएर तपाईँको चाहिँ के भन्दाखेरि कानुन तपाईँको के भन्दाखेरि अध्यादेश लिएर आएर कानुनलाई तपाईँको चाहिँ के भन्दाखेरि कार्यान्वयनको पाटोमा फास्ट ट्र्याकबाट लैजान्छु भन्ने खालको कुरामा अध्यादेशलाई तपाईँको चाहिँ राष्ट्रपति समक्ष पेश गर्दा राष्ट्रपतिले त्यसलाई सकारात्मक रूपबाटै तपाईँको लालमोहर लगाएर तपाईँको फर्किने होला त्यस्तो लाग्छ मलाई चाहिँ।
अहिले पछिल्लो समय पुराना नेताका पार्टीका कार्यकर्ता अथवा नेताहरू जस्तै गोकुल बास्कोटा होस् या जसपा नेपालका उपेन्द्र यादव नै किन नहोस्, अहिले बालेन शाहको तारिफ गरिरहेका छन्। अब सरकार, अब देश बनाउने भनेको यो सरकारले हो भनिरहेका छन्। किन अब यिनीहरू रासोपामा आउने सङ्केत हो?
त्यस्तो लाग्दैन मलाई। उहाँहरूले अब यस्तो हो, उहाँहरूभित्रमा पनि तपाईँको कतिपय कुराहरू अब सरकार आफ्नै तपाईँको पार्टीभित्र पनि र आफै पनि राजनीतिमा तपाईँको केन्द्रित हुँदा कतिपय कुराहरू आफूले पनि जुन रूपबाट एउटा जनतालाई इमान्दारीपूर्वक कार्यान्वयनको पाटोमा कतिपय कुराहरू गर्नुपर्ने कुराहरूमा कतिपय कुरा गर्न नसकेको विभिन्न खालका तपाईँको अप्ठ्याराहरू, विभिन्न खालका परिस्थितिहरू, विभिन्न खालका अवस्थाहरूले त्यसलाई प्रहार गरेको हुनाले भन्ने रूपमा उहाँहरूलाई पनि कतिपय कुरा लाग्छ होला होइन। एउटा कुरा हामीले जनताप्रति इमान्दारीपूर्वक नै हामीले जनतालाई चाहिँ ढाँटेका हौँ, हामीले छलेका हौँ र हामीले बदमासी गरेका हौँ भन्ने कुरामा पनि उहाँहरूलाई एउटा प्रायश्चित हुनसक्छ। त्यसले गर्दा त्यो प्रायश्चितको एउटा अवस्था के हो भने सरकारलाई अब चाहिँ हामीले सकारात्मक ढङ्गबाट अन्तर्राष्ट्रिय स्तरको विकास जुन रूपमा भयो, हामीले पनि अब कुनै एकजना मान्छेले तपाईँको प्रयत्न गर्दा त्यो मान्छेको प्रयत्नलाई इमान्दारीपूर्वक उसको चाहिँ प्रयत्नलाई हामीले साथ दिएनौँ भने मुलुक त कहिले बन्छ र त्यसले गर्दा पनि मुलुकलाई चाहिँ तपाईँको इमान्दारीपूर्वक सबै राजनीतिक दलले सकारात्मक ढङ्गबाट जनताको यति ठुलो तपाईँको एउटा फ्रस्ट्रेसन पनि जनताको देखियो। यो फ्रस्ट्रेसनको जुन एउटा जनमत हो, एक ठाउँमा आएर बालेन सरकारमाथि आइसकेपछि बालेन प्रधानमन्त्री भयो, बालेन नै प्रधानमन्त्री भएर बालेन सरकार भयो। यो भइसकेपछि अब उनले एउटा इमान्दारीपूर्वक म चाहिँ के भन्दाखेरि मुलुकलाई चाहिँ नयाँ ढङ्गबाट हाँक्छु भनेर भन्दा यसमा सबै राजनीतिक पार्टीले विशेष गरी सबैले चाहिँ तपाईँको सहयोग गर्न आवश्यक छ हेर्नुहोस् होइन। अब यो यसमा को कहाँ के भन्ने खालको अवस्था रहेन हेर्नुहोस् है। र अब दलहरूले पनि सकारात्मक ढङ्गबाट आफ्नो चाहिँ तपाईँको संसददेखि सडकसम्म आफ्ना सकारात्मक प्रयत्नहरू सरकारलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ राम्रोमा राम्रो हेर्नुहोस् होइन। अब नराम्रोमा एउटा सरकारले पनि प्रतिपक्ष दलहरूले पनि एउटा खबरदारीको रूपमा गरे भने जनताले पनि के हेर्छन् भने ल है प्रतिपक्ष दलहरूले पनि संसदमा एउटा खालको एउटा प्रायश्चित गरे, एउटा आत्मआलोचना गरे, र सरकारलाई एउटा सकारात्मकै ढङ्गबाट उनीहरूको चाहिँ एउटा चाहिँ समर्थन भयो भन्ने रूपबाट जनताले पनि तपाईँको के भन्दाखेरि चाहिँ एउटा करेक्सनको पाटोमा यी दलहरू पनि आए, प्रतिपक्ष दलहरू पनि आए भनेर भोलि जनताले हेर्न सक्छन्। हेर्नुहोस्, त्यो सकारात्मक पाटो हो। अब आउनुहोस् हो, तपाईँले भने जस्तै यस्तो हुनसक्छ। हेर्नुहोस्, अब विभिन्न दलहरूले पनि एउटा प्रायश्चित र आत्मालोचना गरेर हामीबाट कमी कमजोरी भएको भन्ने रूपमा चाहिँ यसो बाहिरबाट हामीले हेर्दा पनि विश्लेषणको पाटोमा धेरै राजनैतिक दलका नेताहरूमा चाहिँ त्यस्तो खालको एउटा भावनाहरू चाहिँ हामीले देख्न सक्छौँ। हेर्नुहोस् अहिले
सबै दलका नेताहरूले समर्थन गरिरहँदा होइन, धेरैजसो नेताहरूले समर्थन गरिरहँदा नयाँ भनिएका हर्क साम्पाङ चाहिँ बालेन शाहमाथि खनिरहन्छन् क्या, किन चाहिँ त्यस्तो गरिरहन्छन्, किन विरोध मात्रै गर्छन् भन्ने प्रश्न छ क्या एउटा।
होइन, अब उनको अब उनीलाई पनि अब तपाईँको के हो भन्दाखेरि उनी पनि एउटा मेयर भई, बालेन शाह पनि तपाईँको मेयर हेर्नुहोस्, उनलाई कतिपय रूपमा के लाग्छ भने म पनि त्यत्तिकै पपुलर थिएँ, बालेन पनि त्यत्तिकै पपुलर थिएँ। अब म चाहिँ जुन ढङ्गबाट त्यो के भन्दाखेरि चाहिँ उनीमा पनि एउटा कस्तो भन्नुला भने मान्छेलाई हतार हुन्छ नि त हरेक खालको कुराहरू होइन। अब त्यो त्यसमा उनलाई पनि सरकारमा पुगेर प्रधानमन्त्री अथवा मन्त्री बन्नु इच्छा थियो होला होइन। बालेन त्यो रूपमा पुगे हेर्नु छोटै समयमा, त्यसले गर्दा अब उनमा त्यो खालको एउटा फ्रस्ट्रेसन हो होइन। अब उनले प्रहार गरेको चाहिँ त्यो एउटा फ्रस्ट्रेसनको प्रहार हो होइन। अब अरू कुरा त मलाई त्यस्तो लाग्दैन, त्यो एउटा उनीमा असन्तोष खालको एउटा चाहिँ तपाईँको एउटा फिलिङ्सहरू उनीमा देखियो र उनले इमान्दारीपूर्वक सरकारलाई एउटा समर्थन, जनताको एउटा हिजो पनि उनी एउटा स्थानीय निकायमा नगरपालिकाको मेयर जुन रूपबाट जनताबाट निर्वाचित भएर उनले जुन एउटा आफ्नो भावना जनतामा अथवा नगरपालिकामा बसेर उनले 3 वर्षको अवधिमा जुन खालको भूमिकाहरू क्रियाशील गरे र उनी हतार नगर्दा हुन्छ। अहिले त उनी सांसदको रूपमा आएका छन् संसदमा होइन, आफ्नो भूमिकाहरू क्रियाशील गर्दै जाने, आफ्नो जनमतलाई सकारात्मक ढङ्गबाट सरकारलाई चाहिँ तपाईँको समर्थन गर्दै जाने अनि प्रतिपक्षको रूपमा अब सरकारले गलत कामहरू गर्न लाग्यो भने खबरदारीको रूपमा जाने, त्यही नै हो। हेर्नुहोस्, अब सबै अब यो 5 वर्षको अवधिमा त हामीले देख्ने कुरा त 5 वर्षमा तत्कालै तपाईँको ठुलो खालको अब राजनीतिक दुर्घटना घट्यो भने चाहिँ हेर्नुहोस् है निर्वाचन होला के होला त्यो खालको फरक पाटको कुरा हो, हामी त्यतातिर नजाउँ। तर के भने 5 वर्ष सरकारलाई, यो सरकारलाई चाहिँ तपाईँको सबै राजनीतिक दलहरूले, विशेष गरी प्रतिपक्ष दलहरूले सकारात्मक तौरबाट नै यो सरकारलाई चाहिँ तपाईँको खबरदारी र सकारात्मक तौरबाट समर्थन गर्दै अगाडि चाहिँ तपाईँको जान आवश्यक छ। हेर्नुहोस्, मुलुक अत्यन्त तपाईँको विक्षिप्त भइसकेको अवस्था छ। हेर्नु, जनतामा ठुलो खालको फ्रस्ट्रेसन छ, असन्तोष छ होइन। एउटा चाहिँ मुलुकलाई एउटा ट्र्याकमा एउटा नियम कानुन एउटा सिस्टम बनाउने तपाईँको चाहिँ एउटा अवस्था यो सरकारको चाहिँ तपाईँको चाहिँ एउटा काँधमा छ। हेर्नुहोस्, एउटा सिस्टम र तपाईँको एउटा चाहिँ तपाईँको के भन्दा एउटा ट्र्याक चाहिँ सरकारले कमसेकम यो 5 वर्षको भित्रमा बनाइदियो भने हरेक खालको तपाईँको चाहिँ जुन एउटा चाहे विश्वविद्यालयमा होस्, चाहे तपाईँको स्वास्थ्य क्षेत्रमा होस्, चाहे पूर्वाधारका क्षेत्रमा होस्, चाहे स्थानीय निकायमा होस्, चाहे हरेक तपाईँको चाहिँ कृषिमा होस्, सबै ठाउँमा एउटा खालको चाहिँ एउटा निजामती कर्मचारीहरू नागरिकले सुशासन लिने पाटोमा र नागरिकले इमान्दारीपूर्वक मैले यो चाहिँ के भन्दाखेरि यो फोहोर पनि मैले डस्टबिनमा राख्नुपर्छ, टिप्नुपर्छ भन्ने एउटा इमान्दारिता, तपाईँको नैतिकता जुन अहिले देख्यौँ त हामीले सार्वजनिक जग्गा हडप्न हुँदैन, सार्वजनिक जग्गालाई गलत रूपबाट प्रयोग गर्न हुँदैन, विभिन्न खालको सेटिङ गरेर हामीले मुलुकलाई चाहिँ के भन्दाखेरि चाहिँ जुन अपराध गऱ्यौँ यो खालको अपराध हामीले गर्न हुन्न, एउटा नियम कानुन र परिधिभित्र रहनुपर्छ भन्ने खालको कुरामा सरकार आम नागरिकमा त्यो खालको विश्वास दिलाउने भनेको सरकारले हेर्नु। त्यसले गर्दा सरकार चाहिँ यो 5 वर्षको अवधिमा यी मैले भनेका कुराहरूमा एउटा चाहिँ ट्र्याक बनाएर, एउटा नियम र एउटा सिस्टम बनाएर सरकार जान सक्यो भने त्यसले सबै राजनीतिक दलहरूलाई एउटा चाहिँ स्वतन्त्र निष्पक्ष तरिकाबाट आफ्ना विचारहरू राजनीतिक रूपबाट तपाईँको राखेर तपाईँको चाहिँ के भन्दाखेरि जनताबाट स्वतन्त्र निष्पक्ष निर्भीक तरिकाबाट जानका निमित्त जुन अवस्थाहरू सिर्जना हुनसक्छ। र अनि मात्रै हामीले के हो भन्नुला भने अनि मात्रै हामीले एउटा खालको तपाईँको एउटा लगानीका कुराहरू, हामीले चाहिँ अवसरका कुराहरू, रोजगारका कुराहरू र अनि नै तपाईँको देश चाहिँ नयाँ ढङ्गबाट तपाईँको ट्र्याकमा जाने कुरा हो। हेर्नुहोस् है, यदि विधि र तपाईँको चाहिँ सिस्टम बसेन भने त्यो चाहिँ तपाईँको के भन्दाखेरि मुलुक नै तपाईँको असफल अवस्थामा हुन जान्छ। हेर्नुहोस्,
अब होइन, धेरैले के भनेका छन् भने हर्क साम्पाङ विरोध गरिरहेको कारण चाहिँ अब गृहमन्त्री पद खाली छ र मलाई गृहमन्त्री पद दिन्छ होला भनेर पनि भनेका छन् क्या। हर्क साम्पाङलाई अहिले गृहमन्त्री बनाउनु सही हो?
त्यस्तो होइन, त्यस्तो खालको कुरा मलाई लाग्दैन। त्यो खालको कुरामा उनमा महत्त्वाकाङ्क्षा हुनु हेर्नुहोस् है, त्यो स्वाभाविक होला, उनमा महत्त्वाकाङ्क्षा पनि होला होइन, तर त्यो महत्त्वाकाङ्क्षाले मात्रै तपाईँको पुग्दैन, सबै त्यसमा भिजन र मिसनका साथ पनि चाहिन्छ होइन। उनीलाई होइन, मैले उनको भिजन र मिसनको मैले त्यो कुरा गरिनँ होइन।
होइन, हर्क साम्पाङको भिजन छैन, मिसन छैन।
अब हरेक खालको एउटा तपाईँको चाहिँ भिजन र मिसनका साथ तपाईँको चाहिँ हेर्नुहोस् है, अब नागरिकले पनि हेर्ने दृष्टिकोण हुन्छ होइन, कुन मान्छेको चाहिँ तपाईँकोले कसरी तपाईँको मुलुकलाई हाँक्न सक्छ, कुन मान्छेको भूमिका कस्तो हुनसक्छ, कोसँग कस्तो खालको भिजन छ, कसले कसरी मुलुकलाई चाहिँ अगाडि हाँक्न सक्छ भन्ने खालको कुरा आम नागरिक र उसको विचारले पनि उसको भिजनले पनि तपाईँको हुन्छ। हेर्नुहोस्, तर अहिले उनीले चाहिँ अब त्यो एउटा ठुलो खालको महत्त्वाकाङ्क्षा तपाईँको नराख्दा हुन्छ कि उनी रासोपाभित्रै प्रवेश गरेर त्यो खालको अवस्था भएको है तपाईँले भनेको कुरा हेर्नुहोस् होइन, उनी गृहमन्त्री हुने, उनी तपाईँको सरकारमा जाने मन्त्री बन्ने, तर उनी त के भन्दा एक किसिमले प्रतिपक्षमा छन् नि त, प्रतिपक्षको पनि धेरै तल छन् उनीहरूको होइन। त्यसले गर्दाखेरि के हो भन्दाखेरि उनी त्यो पार्टीभित्र प्रवेश गरे, उनको दल नै तपाईँको त्यहाँभित्र विलय गरेर गयो भने उनी मन्त्री भयो भने अब तपाईँ हामीले त्यो भन्ने खालको कुरा हेर्नुहोस्। अब त्यसमा त के एक किसिमले के भन्दाखेरि उनी आफ्नो पार्टी नै रासोपाभित्र विलय गराएर जान्छन्, बालेन तपाईँको सँग चाहिँ उनी चाहिँ के भन्दाखेरि चाहिँ आत्मसात गरेर अगाडि बढ्छन् र बालेनले पनि उनलाई चाहिँ के भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले पनि उनलाई मन्त्री ल्याउँछन् भने तपाईँ हाम्रो कुरा के भएन, प्रधानमन्त्रीको अधिकारको कुरा भयो हेर्नुहोस् होइन। तर के भने अब उनले अहिले जुन खालको छ उनीमा एउटा हतार मानसिकता चाहिँ देखिन्छ कि होइन, छिटोभन्दा छिटो मलाई पनि चाहिँ सरकारमा म पनि एउटा मन्त्री अथवा चाहिँ गृहमन्त्री हुन पाएदेखि हुन्थ्यो भन्ने उनमा देखिन्छ हेर्नुहोस्, त्यो ढुकढुकी होइन। त्यो चाहिँ अब उनको कुरा भन्दा पनि अब सरकारले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि विशेष गरी प्रधानमन्त्री बालेन शाहले उनीप्रति बुझ्न आवश्यक छ हेर्नुहोस्।
हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अब एउटा प्रश्न गरेँ मैले, जसरी सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि भट्टाभट भ्रष्टका फाइलहरू खुलिरहेका थिए भने अहिले फाइलहरू खुल्न बन्द भएको छ। यो फाइलहरू खुल्ने बाटो अब कसरी देखाउने?
होइन होला, सरकारले त्यसमा तपाईँको चाहिँ एउटा छानबिन होला, सरकारले त्यसमा अगाडि आफ्नो चाहिँ एउटा स्ट्राटेजी प्लानिङ गरेर सरकार अगाडि बढायो होला होइन। अब सरकारले त्यसमा विशेष गरी तपाईँको संवैधानिक अङ्गहरू मार्फत गर्ने कि सम्पत्ति जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, सम्पत्ति सुदृढीकरण आयोग पनि छ, राष्ट्रिय अनुसन्धान तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ निकायहरू पनि छन् हेर्नुहोस् राज्यको होइन। त्यो सरकारका तपाईँको ती निकायहरूले आफ्ना भूमिकाहरू चाहिँ तपाईँको हेर्दै होलान्, फाइलहरूका बारेमा अध्ययन गर्दै होलान्, के होलान् हेर्नुहोस् होइन। अब हामीले अहिले नै तपाईँको हतार गरेर तपाईँको के भन्दाखेरि हिजो सुदन गुरुङ हुने बित्तिकै सबैलाई चाहिँ तपाईँको गिरफ्तार गर्यो, ऊ गर्यो, अब अहिले किन गरेन भन्ने खालको रहन्छ। सरकार आफ्नो भूमिका आफ्नो उसमा छानबिन गर्ने विभिन्न निकायहरूमा सरकार लागेको होला होइन। सरकारले अहिले भन्नुहोस् न, अब सुकुम्बा यो सार्वजनिक जग्गाहरू हडप्ने खालको कुराहरूमा यो सरकार अहिले यतातिर छ। सरकारले सबै तपाईँको निकायहरूमा slowly then fast and fast हेर्नु, बिस्तारै अगाडि बढ्दै जानु चाहिँ आवश्यक छ होइन। त्यसले गर्दा सरकार चाहिँ के हो भन्नाले एकैचोटि एउटै मात्रै निकायमा सरकार गयो भने हेर्नु सबै ठाउँमा हात हालिदिने अनि अस्तव्यस्तता मात्रै तपाईँको भयो भने त हेर्नुहोस् सरकार फेलियर हुन्छ। त्यसले गर्दा सरकारले आफ्नो योजना बमोजिम, त्यो योजना बमोजिम आफ्नो स्ट्राटेजी के हो त, प्लानिङ के हो, त्यो प्लानिङ अनुसार सरकारले चाहिँ योजना बनाएर अगाडि बढाउन आवश्यक हुन्छ हेर्नुहोस्।